तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरुबथान।
त्यसलाई स्मरण गर्दै आज हामी उहाँको जन्म पुण्यतिथिको यो अवसरमा उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्छौँ।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गाेरुबथान च्यानल। आज हामी गोरुबथानको सोमबारे बजार जो यो भानुको सालिक अगाडि आइपुगेको छ।
अनि हामी सधैँ संसारमा रहनेले अस्तित्व गर्दै भाषा र साहित्य बिना हामी जहिले पनि मेटिँदै जान्छौँ, हराउँदै जान्छौँ।
विशेष आज गाेरुबथान युथको आयोजनामा 207औं भानु जयन्ती यो कोभिडको प्रोटोकललाई मेन्टेन गर्दा यो सानो रूपमा यहाँ गाेरुबथान युथको आयोजनामा यो भानु जयन्ती यहाँ पालन गरिरहेछ।
अनि भाषा, साहित्य, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा प्रत्येक पलदेखि युगदेखि हामीले निम्ताइकन एउटा हाम्रो विरासतमा लिएर आएका हाम्रो अस्तित्वसँग जोडिएका जति पनि कारक तत्त्वहरू छ त्यसलाई जिउँदो राख्नका निम्ति आज विशेष गरेर यो भानु जयन्तीको जुन चाहिँ पालन छ यसको उचित औचित्य मलाई चाहन्छ।
विशेष यसमा आज कोही पनि विशिष्ट अतिथि, मुख्य अतिथि, अतिथिहरू रहेका छैनन्, तरै पनि यहाँ पूर्व सभासद चन्द्र योन्जनले भानु जयन्ती बारे र भानुभक्त विषय लिएर आफ्नो विचार यसरी राखिराख्नु भएको छ। विशेष गाेरुबथान युथले आयोजना गरेको यस भानु जयन्तीको अवसरमा आज गाेरुबथान जर्नलिजम क्लब अनि लाइफ लाइन सोसियल अर्गनाइजेसनले पनि यसमा सहयोग पुर्याइरहेको छ।
र यसले गर्दाखेरि भाषा बचाऊ, संस्कृति बचाऊ, परम्पराको जगेरा गरौँ र भारत र विश्व ब्रह्माण्डमा बस्ने नेपाली गोर्खाहरू सधैँ अस्तित्वमा बाँच्नका निम्ति हामी आफै सजग रहौँ र हामीले त्यही अनुरूप प्रत्येक पाइलालाई चाहिँ अगाडि बढाउँ भन्ने आह्वान गर्दै आजको यस भानु जयन्तीको पुण्य जुन चाहिँ तिथि छ यसलाई म मेरो पक्षबाट राखेको दुई शब्दले अन्त्य गर्छु।
विशेष मेरा सहयोगीलाई म देखाइदिने अनुरोध गर्न चाहन्छु। यसरी लाइफ लाइन सोसियल अर्गनाइजेसनले पानी, जुस बाँडेर यहाँ आउनेहरूलाई सहयोग गरिरहेका छन् भनेदेखि गाेरुबथान जर्नलिस्ट क्लबको तर्फबाट मास्कलाई यसरी उहाँले वितरण गरिराख्नु भएको छ। यो आजको यो 207औं भानु जयन्ती ठुलो रूपमा मनाउन सकेनन् गाेरुबथान युथले र विशेष हामी समक्ष केही कुराकानी हामी गर्नेछौँ।
धन्यवाद।
विशेष हामी यहाँ सोझै हामी पूर्व सभासद चन्द्र योन्जनसँग हामी केही कुराकानी गर्नेछौँ।
र विशेष गरी हामी चन्द्र योन्जनज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
सरलाई यहाँ अगाडिपट्टि म आइदिने अनुरोध गर्न चाहन्छु र विशेष सरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
उहाँ राजनीतिज्ञ भएर एउटा साहित्यकार पनि हुनुहुन्थ्यो र
हजुर, जय गोर्खा, नमस्कार।
यसरी है आजको यस कार्यक्रममा तपाईँ कसरी आइपुग्नुभयो?
आजको यस ऋणी क्षणमा उहाँले यहाँ हामीले ननिम्ताइकन उहाँले भानुलाई सम्झेर आइदिनु भएकोमा हामी आयोजक कमिटीको पक्षबाट उहाँलाई एकदमै हामी आन्तरिक हृदयबाट उहाँलाई हामी साधुवाद टक्राउन चाहन्छौँ।
मैले हिजो मात्रै डाउनहिल च्यानलबाट आज 10:30 बजे गाेरुबथान युथको तत्त्वावधानमा यो भानुशालीको अगाडि यो 207औँ भानु जयन्ती कार्यक्रम सम्पन्न गर्ने एउटा मैले जानकारी पाएँ।
विशेष गरी भानुको एउटा नेपाली जनमानसमा भानुभक्त एउटा स्वर्ण अक्षरमा लेखिएको छ र हामी हाम्रो हृदयको तलबाट कहिले पनि हामी उहाँलाई मेट्न
त्यसैकै आधारमा जस्तो सुने त्यसै नै मैले एउटा आज गएर म उहाँलाई श्रद्धासुमन अर्पण गर्नको निम्ति खदा चढाउँछु भन्ने एउटा मनमा श्रद्धा लिएर आज यो कार्यक्रममा म सामेल भएको हुँ।
तपाईँ यस्तो प्रकारको एउटा कार्यक्रममा धेरै वर्षदेखि सामेल हुनुभएको छ र यो आज भानु जयन्तीको सुअवसरमा एउटा कोभिडको प्रोटोकललाई यहाँ एउटा मान्दै तपाईँ यसरी उपस्थित हुन पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
सक्दैनौँ र भानुभक्तले हाम्रो नेपाली जातिलाई, नेपाली भाषाको, नेपाली संस्कृतिलाई एउटा जगेर्ना गर्ने काम उहाँको रामायण जुन नेपाली भाषामा उल्था भयो र त्यसरी नै हामीले अलिकति म यो डाउनहिल गाेरुबथान च्यानल हेरेर बस्नुभएको हाम्रो महानुभावहरूलाई हामी एउटा कुरो निवेदन पनि गरिरहेका छौँ र विशेष गरी 2019मा गाेरुबथान युथ एउटा सामाजिक सङ्गठन हामीले खोलेर हामीले एउटा वचन गऱ्यौँ कि हामी गोरुबथानकै इतिहासमा पहिलोचोटि हामीले यो शालिग
मैले धेरै खुसी महसुस गरेको छु। यो परिस्थितिलाई निहालेर हेर्नु पर्दाखेरि दिन प्रतिदिन हाम्रो भाषा, साहित्य, संस्कृति, परम्परा, हाम्रो अस्तित्वसँग जोडिएका कतिवटा विषयवस्तुहरू छ, अगाडि बढ्नको साटो धेरै पछि सर्दै सर्दै गएको स्थिति छ। र यसले गर्दाखेरि भोलिको दिनमा विश्व ब्रह्माण्डमा बस्ने गोर्खा नेपाली जाति कहीँ कतै हामी विलुप्त त हुँदैनौँ। यो एउटा ठुलो एउटा आज समस्याको घेरोभित्र हाम्रो भोलिको अस्तित्व गुजरिँदै अगाडि बढ्दै गइरहेको हामीले देखिरहेका छौँ।
लगाउने शालिग एउटा राखौँ भन्ने एउटा इच्छा जाहेर गरेर हामीले 2019मा र यहाँ दाता पनि हाम्रो अङ्कल हुनुहुन्छ यहीँ अगाडि पनि मैले उहाँको नाम भनिसकिहालेँ।
र हामीले यति बेला हाम्रो मान्छेलाई सचेतना जगाएर भाषाप्रति, साहित्यप्रति, संस्कृतिप्रति, परम्पराप्रति र हाम्रो जति पनि अस्तित्वसँग जोडिएका कारक तत्त्वहरू त्योसँग सजग गराएर हामी त्यसलाई जिउँदो रूप लिएर जानुपर्ने एउटा स्थिति अहिलेको समयको माग भएको हुँदा यही कुराहरूसँग नै जोडिएको यो आज यो भानु जयन्तीको कार्यक्रम पनि भएको हुँदाखेरि मैले मनद्वारा नै म त्यो जग्गामा गएर त्यहाँ सबैसँग भेट्छु र यसको महत्त्वलाई विशेष गरेर हामी एकअर्कामा आदान प्रदान गर्नुपर्छ भन्ने सोच र विचार राखेर आज यो कार्यक्रममा म आफै उपस्थित भएको छु र मलाई भाग्यमानी ठान्छौँ र यो एउटा मेरो लागि ठुलो एउटा पुण्यमा सहभागी हुने मेरो अवसर हो।
अनि यो शालिगको दाता पनि हुनुहुन्छ र हामीलाई जति पनि गोरुबथानको जनमानसले हामीलाई सहायता दिनुभयो, सहयोग गर्नुभयो, हामीले त्यति बेला पनि हामी उहाँहरूको निम्ति ऋणी थियौँ र आज पनि हामी ऋणी छौँ र गाेरुबथान युथले गर्नु सक्ने हामीले एउटा तुच्छ उपहार भनौँ हामीले गोरुबथानलाई एउटा दिने काम गरेका छौँ र भोलिको दिनमा हामी अझै राम्रो कामहरू पनि गर्छौँ भन्ने एउटा बाचा पनि हामी आज यस मञ्चबाट गरिरहेको छौँ। र विशेष गरी आज हामीलाई ठक्करकोटी लाइफलाइन सङ्गठन शुभम सुब्बाज्यूको अगुवाईमा एउटा पानी वितरण गरिदिने काम
यो
विशेष सुन्नुहोस् न, 207मा भानु जयन्तीको सुअवसरमा तपाईँ उपस्थित हुनुभएको छ।
गर्न उहाँले पनि हामीलाई ऋणी रहेको छ भनौँ र उहाँलाई पनि हामी धन्यवाद दिँदै अलिकति म उहाँलाई यस अगाडिपट्टि निम्ताइरहेको छौँ र हाम्रो
डाउनहिल च्यानलबाट यहाँ मनाइँदैछ गाेरुबथान युथको आयोजनामा तपाईँ आइपुग्नु भएर सम्पूर्ण नमस्ते गाेरुबथान च्यानल हेरेर बसिरहनुभएका 207औं भानु जयन्तीको सुअवसरमा तपाईँको अन्तर्हृदयबाट के भन्न चाहनुहुन्छ?
त्यो 207औँ भानु जयन्तीको यो पुण्य अवसरमा जति पनि हाम्रा नमस्ते गाेरुबथान हेर्न जति पनि हाम्रा दर्शकहरू हुन्छ, श्रोताहरू हुन्छ, सबैमा मेरो भानु जयन्तीको मङ्गलमय शुभकामना र तपाईँलाई बधाई पनि टक्राउन चाहन्छौँ।
र गाेरुबथान युथको पक्षबाट हामी
साथसाथै म सबैलाई एउटा अनुरोध गर्न चाहन्छौँ, भाषा, साहित्य, परम्परा, संस्कृति, वेशभूषा, रीतिरिवाज हामीबाट मासिएर जानु भनेको जाति नै मासिएर जानु हो र यसलाई संरक्षण गरौँ, यसलाई बढाउँ, व्यवहारिकता रूपमा यसलाई जिउँदो राख्ने प्रयास गरौँ।
गाेरुबथान युथको पक्षबाट यो पेन्डेमिक समयमा हामी एक दुईवटा घरहरूलाई पनि हामी केही सहयोग हामी पुर्याउनेछौँ र विशेष गरी हाम्रो लाइफलाइन सङ्गठनका संस्थापक श्रीमान सुमन सुब्बाज्यूलाई यस अगाडिपट्टि हामी एउटा गाेरुबथान युथको पक्षबाट तुच्छ उपहार हामी खादा हाम्रो सदस्य कैलाश।
आफ्नो आफ्नो पक्षबाट घर, परिवार, सदस्य, सामाजिक सङ्गठनदेखि लिएर सबै एउटा जति पनि समाजमा बस्ने हामी दायित्ववान व्यक्तिहरू छ, साधारण जनताहरू सबैको पक्षबाट चाहिँ पहल गरेर भाषा साहित्य संस्कृतिलाई बचाउनको निम्ति हामी व्यावहारिक रूपमा काम गरौँ भन्दै सबैलाई विशेष गरेर अनुरोध आह्वान गर्न चाहन्छु म।
राईको कैलाश छेत्री हुनुहुन्छ र धन्यवाद तपाईँलाई।
यसरी हामी समक्ष हुनुहुन्थ्यो पूर्व सभासद चन्द्र योन्जनज्यू र हामी समक्ष गोरुबथान युथका यहाँ सागर खालिङ हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ।
र हामी यो कार्यक्रम अन्त्यतिर आइसकेका छौँ।
सागरज्यू, तपाईँहरूको यस्तो पेन्डामिक सिचुएसन समयमा पनि एउटा भानु जयन्ती मनाउनु पर्छ भन्ने सोच कहाँबाट आयो?
विशेष गरेर भानुभक्त भन्ने कुरो चाहिँ अब सबैलाई सर्वविदितै छ है। अब हाम्रो जातिको, हाम्रो साहित्यको एउटा धरोहर, जसले हामीलाई त्यस्तो प्राचीन कालदेखि नै हामीलाई अक्षर चिनाउने एक व्यक्ति हुनुहुन्छ है। र उहाँलाई हामीले यसरी स्मरण चाहिँ गर्नैपर्छ भन्ने एउटा जुन चाहिँ सोच चाहिँ हामीमा सधैँभरि नै छ। र यो एउटा तुच्छ खदामाला अर्पण गरेर आज उहाँलाई सम्झिने एउटा दिन रहेकोले गर्दाखेरि हामीले सोच्यौँ कि अवश्य नै उहाँलाई चाहिँ हामीले हाम्रो सक्दो हाम्रो तर्फबाट हामीले के गर्न सकिन्छौँ, त्यही हिसाबले हामी उहाँलाई श्रद्धाञ्जली साथै उहाँलाई सम्झना हेतु चाहिँ यो गरेको हामीले।
तपाईँहरूले है मुख्य अतिथि पनि बोलाउनु भएन, विशिष्ट अतिथि कोही पनि बोलाउनु भएन, तरै पनि यतिको जमघट छ, यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर, औधी खुसी छु म है। हामीले कसैलाई इन्भाइट नगरेको कारण तपाईँहरू सबैलाई सर्वविदितै छ। पेन्डेमिकको सिचुएसनमा फेरि हामीले कतिवटा प्रोटोकलहरू हामीले मेन्टेन गरेको छैनौँ अहिले है। त्यसले गर्दाखेरि हामीले त्यो प्रोटोकल मेन्टेन गर्नुपर्छ, फेरि फर्मालिटिजहरू डिफ्रेन्ट हुनसक्छ भनेर नै हामीले कसैलाई नबोलाएको। तर योले चाहिँ म के चाल पाएँ मैले भन्दा चाहिँ मान्छे हाम्रोमा एउटा उत्सुकता छ, हामीले हाम्रो विभूतिहरूको चाहिँ स्मरण गर्नुपर्छ भन्ने यो चेतनाले गर्दाखेरि नै आज हामीले नबोलाए पनि, नइन्भाइट नगरे पनि उहाँहरू आज आएर यसरी संलग्न भएर आफ्नो एउटा उहाँले एउटा खदा माल्यार्पण गर्ने जुन चाहिँ काम गर्नु पनि हामी औधी खुसी छौँ।
यो पेन्डामिक हट्यो भने गोरुबथान युथले कस्तो प्रकारको फेरि भानु जयन्ती मनाउने एउटा सोच्नुभयो?
हजुर, यो एकदमै हामीले सोचिरहेको कुरो हो। हामी चाहिँ चाहन्छौँ कि हामीले हाम्रो विभूतिलाई स्मरण र सम्झिने मात्रै काम नगरेर चाहिँ उहाँहरूको जुन चाहिँ एउटा पुण्यतिथि अथवा जन्म जयन्ती हुन्छ त्यति बेला चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ साहित्य, भाषा, संस्कृति है लाई चाहिँ हामी कसरी हुन्छ एउटा टेवा पुर्याउने हिसाबको कुनै एउटा यस्तो कार्यक्रम गरौँ जसले चाहिँ भानु जयन्ती मनाएको एउटा औचित्य चाहिँ एकदमै फुलफिल हुन्छ भन्ने एउटा हामीले एउटा ब्रेन चाइल्ड छ हाम्रोमा, हामीले सोचिरहेको छौँ। जस्तो पेन्डेमिक यो सकिन्छ त्यस पश्चात हामी त्यस्तै खालके कतिवटा कार्यक्रमहरू लिएर हामी आउँछौँ।
अहिले भने हामी समक्ष यहाँ गोरुबथान युथका सागर खालिङ हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद दिँदै हामी यसरी एकछिन घुम्छौँ र विशेष हामी समक्ष दालिमटारबाट आइपुग्नु भएको छ देवप्रकाश राईज्यू, उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ। तपाईँ के सोच्ने आउनुभयो?
नमस्कार। अब आज असार 29 गते भानु जयन्ती र यो नेपाली जगतको एउटा हामीलाई जुन यो हामी जो भाषा बोल्दैछौँ यसको निर्माता भनौँ अथवा यसको यो भाषालाई, नेपाली भाषालाई हामी समक्ष सरल भाषामा सरल प्रकारले बोल्ने जुन चाहिँ एउटा अभियान भानुभक्तले जो गर्नुभयो र हामी नेपाली जगतको एउटा आदिकवि भानुभक्त भनेर कसैले भन्छ भने कसैले जातीय कवि भन्छ र त्यो हिसाबले अब हाम्रो एकाअर्कामा डिस्प्युटेड जुन कुरोहरू छ त्यसको कारणले गर्दाखेरि हामी आज अलिक पछाडि भएको जस्तो मलाई लाग्छ। जसरी रविन्द्रनाथ टेगोर, बङ्गालको एउटा विश्वकवि रविन्द्रनाथ टेगोरको कुरा भन्नुपर्दा उहाँको विषयमा सबैले एकमत लगाएर उहाँ विश्वकवि हुन् र अहिले पनि छन्। र भानुभक्तको विषयमा चाहिँ एउटा कतिवटा लान्छनाहरू हामी माझमा आयो। उहाँ जातीय कवि हुन्, घरि कसैले भन्छ आदि कवि, र यो कुरोको टुङ्गो नलाग्दाखेरि उहाँको जुन एउटा गरिमा छ, उहाँको जुन एउटा उच्च स्थान छ, त्यो हामीले पूर्ण गर्न सकेका छैनौँ। तर गोरुबथान युथले जुन एउटा जगेरा गर्ने जुन काम गर्यो यहाँनिर एउटा जाति भाषाको एउटा मूल जुन कार्य गर्नुभयो त्यो एउटा सराहनीय कार्य गरेको छ, जो चाहिँ एकदमै प्रशंसनीय छ। युवा जमातले जुन किसिमले यहाँनिर आयोजन गर्नुभयो त्यसको निम्ति उहाँहरूले एउटा सानो हौसला प्रदान गर्नुको निम्ति मेरो सहभागी यहाँ भएको छ। धन्यवाद।
हामी समक्ष देवप्रकाश राई हुनुहुन्थ्यो र हामी लाइफलाइन सोसियल अर्गनाइजेसनका संस्थापक सुदन सुब्बाज्यूसँग केही कुराकानी गर्नेछौँ। लगातार रूपमा तपाईँहरूले सामाजिक कार्य गर्दै आइराख्नु भएछ, तर आज 207औं भानु जयन्तीमा पनि तपाईँहरूले यहाँ विभिन्न कुरो जसमा पानी है, त्यहाँबाट गएर यो कोल्ड ड्रिङ्क्सहरू लिएर तपाईँहरू यहाँ आइपुग्नु भएछ, यो सोच तपाईँलाई कहाँबाट आयो?
सर्वप्रथम त नमस्कार सबै सम्पूर्ण हामीलाई हेरिबसेका महानुभावहरूमा। र यो चाहिँ अब किनभने हाम्रो एकदम गौरवको कुरो हो कि आज हामी यहाँ भानुभक्तको जन्म जयन्ती मनाइरहेका छौँ र यसमा हामीले यो जुन चाहिँ यो पानी र यो अलिकति जुसहरू हामीले वितरण गर्नुको लागि, किनभने यो मानव सेवा यो जुन चाहिँ हामीले लगातार गरेर आइरहेका छौँ, यही नै सोच लिएर चाहिँ हामीले आज पनि यहाँनिर जसरी कोही मानिसहरू तिर्खाएर आएको हुन्छ र उहाँहरूलाई अरू केही ठुलो सहयोग गर्नु नसके पनि कमसेकम पानी या जुसहरू दिएर अलिकति अलिकति भए पनि हाम्रो एउटा सहभागी एउटा मेजोरिटी बनाउँ भन्ने उद्देश्य लिएर हामी यहाँनिर हामी सम्पूर्ण मेम्बरहरूसँग हामी आएका छौँ र यो हामीले गरी पनि राखेका छौँ। र यहाँ हाम्रो प्रेसद्वारा गोरुबथान युथद्वारा आयोजित यस आजको यो प्रोग्राममा उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले अहिले यो पेन्डेमिक यो सिचुएसनमा पनि उहाँहरूले यसरी एउटा सानो समय निकालेर यो हाम्रो एकदमै अति नै के अरे आवश्यक कुरोलाई यहाँनिर प्रोग्रामलाई उहाँहरूले गर्नुभएको छ, उजागर गर्नुभएको छ। यो हाम्रो परिचय हो र यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी समक्ष सुदनज्यू हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष हामी समक्ष सुमित रसाइलीसँग हामी केही कुराकानी गर्नेछौँ। विशेष यहाँ जर्नालिज्म गोरुबथान जर्नालिस्ट क्लबका एउटा सदस्य हुनुहुन्छ, कर्मठ सदस्य, उहाँहरूसँगै संलग्न भएर यो गोरुबथान जर्नालिस्ट क्लब अब स्थापना भइसकेको छ, उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद छ दाजुलाई।
विशेष सुन्नुहोस् न, गोरुबथान जर्नालिस्ट एउटा क्लबले आज एउटा मास्क वितरण गर्ने एउटा सोच राखेर यहाँ मास्क पनि तपाईँहरूले वितरण गर्नुभयो, यो सोच तपाईँहरूलाई कहाँबाट आयो?
होइन, अब हामीले यो अहिले पेन्डेमिकले गर्दा है, अब अस्ति हिजो अस्ति हामीले एउटा सल्लाह गरेको थियौँ हाम्रो कमिटी बसेर, एउटा के ओकेजन गरेर हाम्रोबाट एउटा केही सानोतिनो कार्यक्रम गरौँ भनेर एउटा सोचेको थियौँ। तर त्यही अनुसार ठिकै यो भानु जयन्ती पऱ्यो आज है। र भानु जयन्तीको अवसरमा हामीलाई त्यो मान्छेहरू ग्यादरिङ हुन्छ, अब आउँछै आउँछ, 20-30 जना भए पनि आउँछ, कतिले मास्कहरू लगाएको हुँदैन र त्यही मास्क त्यही हामीले पेन्डेमिकलाई सोचेर नै हामीले त्यो मास्क बाँड्ने सोचेर चाहिँ हामीले आज त्यो कार्यक्रम गऱ्यौँ।
सुन्नुहोस् न, यो गोरुबथान जर्नालिस्ट क्लबमा है अब धेरै अनलाइन च्यानल चलाउनेहरू हुनुहुन्छ, यसमा मोटामोटी कतिवटा जस्तो समूह
हाम्रो त अहिले त्यस्तो हामीले रेक्टिफाई गरेको छैन, निकालेको छैन, तर पनि अहिले मोटामोटी 4-5 जना चाहिँ छ, 4-5वटा उयो समूह चाहिँ छ, तर
छ? 4-5 जना समूहमा कतिजना जस्तो महानुभावहरू हुनुहुन्छ जसमा पत्रकारहरू
हाम्रो त्यस्तै 15 जना जस्तो होला, 10-15 जना हजुर।
15 जना जस्तो है। अब यो जर्नालिस्ट क्लब गठन गरेपछि आउँदो दिनमा एउटा सोच के राख्नु भएको छ?
अब हामीले न्युज, हामीले अब मेन त अब गोरुबथानको वरिपरिको न्युजहरू र यताउति कभर गर्नलाई खोलेको है। र हामी अब हेर्दैछौँ के के हुन्छ, त्यसमा हामी अब कार्यक्रमहरू पनि गर्नेछौँ। हामीले जर्नलिस्ट भए भनेर हामीले एउटा जर्नलिजम पारेर मात्रै जाँदैनौँ, हामी अब सामाजिकलाई हेरेर एउटा सोसल कामहरू गर्ने पनि गर्छौँ त्यो ग्रुपले।
हामी समक्ष सुमित रसाइली हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो गोरुबथान जर्नालिस्ट क्लबका एउटा कर्मठ सदस्य हुनुहुन्छ। उहाँहरूको एउटा समूह, यो डल्लै समूहमा जसमा हामी पनि छौँ, यस समूहमा 15 जनादेखि लिएर 23 जनासम्मको समूह छ। यो गोरुबथान जर्नालिस्ट क्लब बनिसकेको छ र यो आजदेखि यहाँ हामी तपाईँहरूलाई गोरुबथान जर्नालिस्ट क्लब बनिएको छ भनेर हामी च्यानल मार्फत प्रसारण गरिरहेको छौँ। र कुनै पनि हजुरहरूले कार्यक्रमको निम्ति सम्पर्क गर्नु चाहनुहुन्छ भने गोरुबथान जर्नलिस्ट क्लबसँग तपाईँहरूले सम्पर्क गर्नु चाहनुहुन्छ, किनभने यहाँ थुप्रै च्यानलका पदाधिकारीहरू सदस्यहरू छ। र 207औं भानु जयन्तीमा आज नमस्ते गोरुबथान च्यानलको पक्षबाट पनि हजुरहरूलाई हामी एकदम अन्तर हृदयबाट उहाँ सबैलाई शुभकामना र हामी बधाई दिन चाहन्छौँ। र त्यसभन्दा अगाडि हामी यहाँ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेम कुमार मुखिया आइपुग्नु भएको छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद तपाईँहरू सबैलाई।
विशेष 207औं भानु जयन्तीमा आइपुग्नु भएको छ, तपाईँ यहाँ आउनुपर्छ भनेर एउटा सोच कसरी आयो?
यसको त अब मलाई अब यस्तो त यो प्रश्न त राख्ने कुरै आएन। सिधै कुरा भन्दाखेरि म एउटा नेपाली, मेरो जातिको आदि कविको आज जन्म जयन्तीमा मैले त खोजी खोजी जानुपर्ने हो यहाँ।
मैले प्रश्न राख्नुको कुरो सबै आउँदैनन्, त्यसले गर्दा मैले तपाईँलाई प्रश्न राख्नु बाध्य भएँ।
अब त्यो आफ्नो आफ्नो विचार हुन्छ होला, तर अब म पेसाले एउटा शिक्षक, वास्तवमा भन्नु त म यो अघि नै आउनुपर्ने हो, तर म यहाँ ढिलो भयो। कारण हाम्रो स्कुलकै स्टाफ हाम्रो भरत सरको बाबा बित्नु भएकोले गर्दाखेरि हामी त्यहाँ अलिकति व्यस्त भयौँ।
र पनि यहाँनिर म आएँ, मलाई अलिक विश्वास पनि लाग्यो, अलिक ढिलो भएँ म है, आउनुपर्ने हो। यहाँ आएर मैले एउटा अब म स्वयं आएर चाहिँ कसैलाई देखाउनु होइन, तर अरूले पनि म जस्तै अब यहाँ आएर चाहिँ आफ्नो जातीय आदिकविको प्रति चाहिँ एउटा भावना चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो एउटा विचार हो।
नेपाली भएर
नेपाली भए पश्चात यो त गर्नैपर्छ हामी चाहिँ। तर अब विश्वास चाहिँ के लाग्छ भन्दाखेरि खालि यो जन्म जयन्तीमा मात्रै अलिकति उपस्थित हुन्छौँ, अलिकति देख्छौँ, यहाँनिर फुलमाला खिच्दाखेरि निकै ठुलो बडे फोटोसोटो खिच्छौँ है। आज यो अन्तर्वार्ता पनि लिँदाखेरि मलाई कता कता कुरी कुरी पनि लाग्यो। आज मात्रै होला सायद मैले पनि अब भानुभक्तको बारेमा बोल्दै गरेको है, अरू बेला त फेरि कुरै हुँदैन। अरू त के कुरा गर्नु, यहाँनिर कस्तो यसलाई यो जग्गालाई यति साह्रो हेला होचो भइरहेको हामी देख्छौँ है। तरै पनि यहाँनिर एउटा यो जातीय कविको प्रति है हामी अझै पनि मरिहालेको चाहिँ छैनौँ, अझै पनि हामीले राख्दैछौँ, यसलाई जगेडा गरेर राखेको छौँ भन्ने जुन चाहिँ यहाँ जतिजनाले पनि गर्नुभयो उहाँ सबैलाई मुरी मुरी धन्यवाद चढाउँदैछु।
सुन्नुहोस् न है, तपाईँ एउटा इङ्ग्लिसको शिक्षक हुनुहुन्छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका है, जसमा है नेपाली भाषा पढ्नेहरू पनि धेरै छन् है विद्यार्थीहरू। उहाँहरूले कतिजनाले है भाषालाई अलिकति हेलचेक्राइ गरेको जस्तो तपाईँले पनि महसुस गर्नुहुन्छ र म पनि गरिरहेको छु है। कसैले तपाईँ नेपालीलाई नै अङ्ग्रेजीमा लेखेको पनि तपाईँले देख्नुभएको होला एउटा शिक्षकको नातेले।
हजुर,
त्यस्ता आउँदो पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम अब अहिलेको जुन चाहिँ एउटा युग यस्तो खालके आएको छ है, हामी साँच्चै अब नेपाली भाषालाई लत्याइरहेको छौँ। प्रायः देख्छौँ पनि हामी है, हामी गार्जेनहरू प्रायः प्रायः अब त के भनौँ, सायद 90देखि 95% सबै नानीहरू इङ्ग्लिस मिडियम स्कुलमा नै पढ्छ है। अनि सक्नेले अझै हुने खानेले त आइसिएससी मिडियमहरूमा पढाइरहेको छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ अब हामी देख्छौँ है, आजको युगमा अङ्ग्रेजीले चाहिँ अलिकति त्यहाँनिर है दबदबा बनाएको छ। सबै कुरामा हेर्दाखेरि सबैतिर नै अब अङ्ग्रेजी भाषाकै प्रयोग भएकोले गर्दाखेरि सबैले अब त्यसलाई लिन्छ नै, त्यस्तो गर्नु हुँदैन भन्नु सकिएन, नकार्नु सकिँदैन। तर विश्वास चाहिँ हामीलाई कहाँ लाग्छ भन्दाखेरि हामी जान्दा जान्दा नै हामी नेपाली हौँ, नेपाली मेरो भाषा हो, मेरो प्रथम भाषा भन्छौँ है। बोल्दा सोल्दा सबै कुरामा चाहिँ त्यही भाषा चलाउँछौँ, तर प्रयोगमा ल्याउँदा चाहिँ हामी कहिले पनि नेपाली भाषालाई मान्यता दिँदैनौँ है। यो आज अब भानु जयन्तीदेखि फेरि कुन दिन भाषा दिवस हुन्छ त्यो दिन फेरि यहाँनिर एउटा जमघट गरेर त्यहाँनिर भन्नुपर्छ नेपाली भाषा चाहिँ हाम्रोमा उयो पाएको है, मान्यता पाएको, संविधानले दिएको भाषा हो भनेर हामी भन्नुपर्छ है।
जमघट
यस्तो खालके अवस्था छ। अनि प्रायः देख्छौँ है अभिभावकहरू पनि नेपालीमा फेल हुँदाखेरि कहिले पनि दुःख मान्दैन, अङ्ग्रेजीमा पास भइरहेको छ त भन्ने नै हामीले सुनेको छौँ, देखिरहेको छौँ है।
दुःख मान्दैन
अङ्ग्रेजी सिक्नुपर्छ त्यो पक्का कुरा हो, तर नेपालीलाई त्यत्तिकै महत्त्व दिनुपर्छ। यो चाहिँ आज हामीले भुलिरहेको छौँ। सायद यो अलिकति मलाई लाग्छ हाम्रो भाषाको प्रयोग नभएर यो चाहिँ के भएको भन्दाखेरि आज यस्तो भएको है। नभए अङ्ग्रेजी त बङ्गालीहरूको लागि पनि त्यतिकै महत्त्व हो नि त, तर उनीहरूले आफ्नो बङ्गला भाषालाई नै फर्स्ट प्रिफरेन्स दिन्छ है।
महत्त्व।
किनभने हामी देख्छौँ त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ पुगेपछि चाहिँ यहाँदेखि जब हामी ओह्रालो लाग्छौँ, अब यो बङ्गाल राज्यमा भनौँ न, पश्चिम बङ्गाल राज्यमा चाहिँ हामी के पाउँछौँ, सबै कुरामा बङ्गालीमै भएको छ, बङ्गला भाषामै चल्छ। कामकोदेखि पनि जेसुकै होस् त्यो पनि उनीहरूले बङ्गला भाषामै भएकोले गर्दाखेरि अङ्ग्रेजी उनीहरूलाई त्यति साह्रो नभए पनि हुन्छ। त्यो हामी एकदमै बुझ्छौँ, स्पष्ट रूपमा बुझ्छौँ। तर अब हाम्रो विडम्बना चाहिँ के भयो भन्दाखेरि नेपाली भाषा चाहिँ यति सीमितमा छ, त्यो सीमितमा पनि अब प्रयोगमा पनि आउँदैन। यसको कुनै तलतिर त यसलाई त अब कुनै महत्त्व हामी आफ्नै ठाउँमा दिँदैनौँ भने तलतिर त के दिन्थ्यो होला। तसर्थ पनि सबैले के गर्छ, अब अङ्ग्रेजी नै रहेछ, अङ्ग्रेजी सिक्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो एउटा सन्देश गएको हुनाले हामीले नेपाली भाषालाई चाहिँ के गरिरहेको छौँ, लत्याइरहेको छौँ। त्यो चाहिँ मेरो अब व्यक्तिगत विचार।
हामी समक्ष युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेम कुमार मुखियाजी हुनुहुन्थ्यो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म यो सालिक अगाडि आइपुगेको छु। विशेष आज 207औं भानु जयन्ती यही सालिकमा यसरी दीप प्रज्वलन गरेर खदा फुलको माला लगाएर गाेरुबथान युथको आयोजनामा यो कार्यक्रम सम्पन्न भयो। विशेष आज मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथि उहाँले कसैले ननिम्ताए तापनि डाउनहिल च्यानल र अन्य महानुभावहरूको मुखारबिन्दबाट सुनेपछि यहाँ पूर्व सभासद चन्द्र योन्जन, त्यसरी नै युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेमकुमार मुखिया जो समाजसेवक हुनुहुन्छ र अन्य महानुभावहरू आएर यसरी खदा अर्पण गरेका छन् र लाइफलाइन सोसियल अर्गनाइजेसनले यसरी पानीहरू यहाँ वितरण गरेको हामीले हजुरहरूलाई प्रसारण गरेको छौँ। विशेष आज यो भानु जयन्तीको अवसरमा मैले अघि पनि भन्दै थिएँ, नमस्ते गोरुबथान च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो च्यानलको पक्षबाट अन्तर हृदयबाट 207औं भानु जयन्तीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ भन्दै हजुरहरूबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।